अनि यो ठाउँमा पहिला असाध्यै चाहिँ जङ्गल घनाघोरै थियो, यहाँ चाहिँ सिस्नोहरू एकदम झाडी थियो यहाँ। पछि हामीले यहाँको चाहिँ अब हामी यहाँ बस्ती बढ्दै जाँदाखेरि चाहिँ यस्तो चाहिँ हामीलाई असाध्यै लोभ लाग्दो भयो र हामी चाहिँ केही सोच बनायौँ र हामीले गाउँपालिकामा गएर चाहिँ हामीले चाहिँ उहाँ अध्यक्षसँग कुराकानी गरेर हामी योजना पार्न पऱ्यो भन्ने कुराकानी गऱ्यौँ र हामीले चाहिँ यहाँ योजना पनि पारिदिनु भयो। मान्छेहरू यहाँ आउँछन् चाहिँ अब कोही मेला पर्वको आउँछन्, कोही सङ्क्रान्तिमा आउँछन्, कहिले चाहिँ दसैँमा आउँछन्, कहिले कुनै त्यस्तो मेला पारेर आउँछन्। अहिले बेसी आउन मान्छे आइरहेछन् यहाँ चाहिँ।
यो चाहिँ साथीहरूले यहाँ झरना छ भनेर भनेको सुनिराखेको थिएँ, त्यही भएर आज हामी पनि साथीहरू भएर घुम्न आएको। एकदम रमाइलो रहेछ।
मलाई लाग्छ हाम्रो यो दक्षिण भेगमै सबैभन्दा राम्रो एउटा ऐतिहासिक झरना हो यो। स्थानीय तहहरू गठन नहुँदै अलि ओझेलमा परेको र फेरि यसको नजिकै गुल्मीको शान्तिपुर बजार पनि भएको र धेरै मान्छेहरू यहाँ आउने, यसमा भिजिट गर्ने, रमाउने ठाउँ भएको हुनाले हामी स्थानीय तह बनिसकेपछि हामी गेटको निर्माणदेखि यहाँ तल मैदान, मन्दिर अनि भजन कीर्तन गर्ने ठाउँ, यो सबै पदमार्गहरू अनि यो रेलिङहरू हामीले बनाएका छौँ।